आदरणीय दर्शकवृन्द, सधैँ झैँ कुराकानीको क्रममा आज पनि मसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका अत्यन्त चर्चित व्यक्तित्व सुरवीर पण्डित। अब भने म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम यहाँलाई नेपाल अमेरिका अनलाइन टिभी च्यानल कार्यक्रम आइकनमा स्वागत छ।
धन्यवाद हजुरलाई। हामीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा मेरो नमस्कार।
यो नेपाली चलचित्र क्षेत्रमा यहाँले सुरुमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
43 सालदेखि।
2043 सालदेखि। र विशेष गरी भन्नुपर्दा सुरुमा यहाँले कस्ता खालको चलचित्रबाट चाहिँ सुरु गर्नुभयो, टेली चलचित्र अथवा ठुलो पर्दाको चलचित्र?
त्यो सुरुको चाहिँ एक भागको टेलिफिल्म थियो, कोसँग जुधौँ भन्ने। त्यसमा एकदमै राम्रो भूमिका थियो। त्यसको निर्देशकज्यू चाहिँ रमेश बुढाथोकीज्यू र कृष्ण मल्लज्यू हुनुहुन्थ्यो। अनि त्यसमा मैले अभिनय गर्नै सकिनँ, यति नर्भस भएँ कि स्क्रिप्ट हेरेर मात्रै बोलिदेऊ भाइ भनेर भन्नुभयो, त्यो पनि सकिनँ। अनि पछि उहाँहरू निराश हुनुभयो, तिमी कलाकार नबन, तिमी पढाइलाई अगाडि बढाऊ अथवा कुनै नोकरी गर अथवा गाउँमै केही गर भनेर भन्नुभयो। तर मैले चाहिँ मनमा नै कलाकार बन्छु भनेर चाहिँ भित्रबाट नै त्यो सोच बनाइसकेको थिएँ। अनि उहाँहरूलाई पछ्याइरहेँ, पछ्याइरहेँ। अनि पछि उहाँहरूले बनाउने सिरियलमा सानो सानो रोलहरू भिडभाडमा त्यस्तो त्यस्तो दिन थाल्नुभयो। अनि त्यसरी अनुभव बटुल्दै अगाडि बढेँ।
त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा यहाँले धेरै चलचित्रहरूमा धेरै खालको रोलहरू, भूमिकाहरू निभाइरहनु भएको छ। र विशेष गरी गर्दा भन्नुपर्दा नेपाली चलचित्र क्षेत्रमा यहाँले निभाउँदै आएको भूमिकाको सन्दर्भमा यो कथावस्तुमा कस्ता खालको भूमिकाहरू चाहिँ अझ बेसी गर्नुभयो?
प्राय मैले गर्ने चाहिँ गाउँको एउटा मध्यमवर्गीय परिवारको चाहिँ त्यस्तो भूमिका मात्रै मैले धेरै गरिरहेको छु। एउटा किसान परिवारको, एउटा मजदुरको त्यस्तो भूमिका धेरै गरिरहेको छु। अनि त्यसपछि चाहिँ मैले यो पण्डितहरूको, पुजारीहरूको त्यस्तो खालको भूमिका गरिरहेको छु।
अझ कस्तो खालको हास्य भूमिका चाहिँ भए नेपाली दर्शकहरूलाई अझ राम्रो हुन्थ्यो भन्ने यहाँलाई लागिरहेछ?
अब त्यो त म त खेल्ने मात्रै भएको हुनाले त्यो अब दर्शकहरूलाई कस्तो चाहिन्छ त्यो त थाहा छैन। तर मैले चाहिँ अगाडि चाहिँ धेरै अगाडि चाहिँ यो हाम्रो दिनेश डिसी सरले बनाउनु भएको यो सङ्गालो अनि यिनीहरूमा चाहिँ काम गरेको थिएँ। अनि अब पछि चाहिँ दिपक राज गिरीज्यूले बनाउनु भएको तितो सत्यमा काम गरेको थिएँ। अनि त्यसपछि मेरी बासै आयो, मेरी बासैमा गरेँ। अब अहिले चाहिँ यो टोपीलाल छोपीलाल रे ज्ञानुजङ कार्की, ज्ञानुजङ थापाज्यू र गीता नेपालज्यू, अरू धेरै साथीहरू मिलेर एउटा नयाँ सिरियल बनाउनु भएको छ, टोपीलाल छोपीलाल, यो गरिरहेको छु। अब दर्शकवृन्दहरूलाई चाहिँ अलिकति अकल्पनीय कुरो त्यस्तो देखाउन सकियोस् अथवा उहाँहरूको मनमा भित्र गुम्सिरहेको कुरो त्यस्तो देखाउन सक्दाखेरि चाहिँ दर्शकवृन्दले रमाइलो मान्नुहुन्छ कि जस्तो लाग्छ। मलाई डिटेलमा थाहा छैन हजुर, म त खेल्ने मात्रै हो।
जस्तै अब यहाँले भित्री मनदेखि म यस्तो खालको चलचित्र अथवा भूमिका चाहिँ गर्नु पाए अझ सन्तुष्टि हुन्थ्यो भन्ने खालको यहाँलाई के लागेको छ?
अब म चाहिँ कलाकार बन्न चाहन्छु। म चाहिँ विभिन्न खालको भूमिकाहरू गर्ने इच्छा छ मलाई, डक्टरको, इन्जिनियरको, पाइलटको, होइन हजुर। कहिलेकाहीँ त्यस्तो विभिन्न खालको भूमिका गर्न मनपर्छ। कहिले चाहिँ एकदमै आदर्शवान, देश र जनताप्रति समर्पित मान्छे, सत्यलाई आत्मसात गरेर हिँड्ने मान्छे, त्यहाँ आगो दन्किरहोस्, मर्न पनि नडराउने, सत्यलाई आत्मसात गरेर अघि बढ्ने, त्यस्तो भूमिका गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब कहिलेकाहीँ चाहिँ के के कुरा नमिलेर बेकारमा लागिएछ यो पेसामा जस्तो पनि लाग्छ। अब मान्छेको मन हो, कहिले के सोचिँदो रहेछ, कहिले के सोचिँदो रहेछ।
अहिले तपाईँ चलचित्र क्षेत्रमा निरन्तर लागिरहेको हामी देख्न सक्दछौँ र यो क्रममा जुन यहाँले गर्ने क्रममा यो पारिश्रमिकको रूपमा अथवा जीवन धान्नको लागि यो चलचित्रले पूर्ण रूपमा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
मलाई चाहिँ अब दुःखम सुखम होइन, अब टारिरहेको छु।
टारिरहेको छु। अब धेरै प्रतिभावान मान्छेलाई त यिनै अमेरिका छ, यिनै जापान छ, प्रतिभा पनि हुनु पर्यो, दिमाग पनि हुनु पर्यो, एकदम चलाक हुनुपर्छ, जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने त्यस्तो खालको मान्छेलाई धेरै राम्रो छ। अब म जस्तो मध्यम खालको एउटा, म आफूलाई चाहिँ मध्यम खालको कलाकार मान्छु, धेरै जान्ने पनि होइन, धेरै नजान्ने पनि होइन, अलिअलि थाहा पाएको यस्तो। अब मलाई चाहिँ पुर्याइरहेको छु भनौँ न, सिम्पल हिसाब किताबले कोक खान मन लाग्यो भने पानी मात्रै खाने होइन, यसरी सिम्पल हिसाबले घाँटी हेरेर हात निल्ने भन्छन् नि हजुर, सिम्पल हिसाब किताबले काल पर्खिरहेको छु हजुर।
अब यो भन्नुपर्दा पारिश्रमिकको कुरा गर्ने क्रममा कलाकारहरूलाई नेपाल सरकारले चाहिँ के गरिदिए हुन्थ्यो अझ कलाकारहरूको जीवनको लागि, स्तरको लागि भन्ने सोच्नुहुन्छ?
अब मलाई त्यति डिटेलमा थाहा छैन नेपाल सरकारले के गरिदिए हुन्थ्यो भन्ने चाहिँ होइन हजुर। यो आज मिति चाहिँ 73 साल होइन त हजुर, 73 साल माघ कति गते हो?
15 गते।
15 गते। यो 15 गतेको स्थितिमा भन्नुपर्दाखेरि सरकारले मेलाम्ची आउँछ भन्दैमा बाटो जथाभावी नखनिदिए हुन्थ्यो भन्ने लागिरहेछ मलाई हजुर। यो बाटो कति खनेको हेर्नुहोस् त, मेलाम्ची आउने भने अहिले हो, 47-48 सालमा मेलाम्ची आउने भन्ने कुरो भएको, त्यति बेलादेखि नै पूर्वाधार तयार गर्नु पर्दैन, जब पर्यो राति तब बुढी ताती, कति मान्छे लडिरहेछन्, धुवाँ उडेर चाहिँ हेरी सास फेर्न नहुने भइरहेछ होइन हजुर, पानी पर्यो भने त्यहाँ धान रोप्ने जस्तो भइरहेछ। सरकारले चाहिँ अहिले यतातिर सोच्दै हुन्थ्यो कि अब कलाकारिता क्षेत्रमा अब तत्काल चाहिँ यो सोच्दै हुन्थ्यो हजुर होइन। सरकारले गर्नुपर्ने काम धेरै छन्। अब म चाहिँ अब मेरो व्यक्तिगत सोच चाहिँ म चाहिँ काम गर्न पाऊँ र म पसिना बगाउन पाऊँ र पसिनाको मूल्य तत्कालै पाऊँ। एउटा हामी एकौँमा एउटा शिवश्रेष्ठको डायलग छ, म पहिला शिवश्रेष्ठको फ्यान, उहाँले चाहिँ एउटा डायलग छ, हजुर, मजदुरको मजदुरी पसिना सुक्नुभन्दा पहिल्यै पाउनुपर्छ इन्सपेक्टर भन्ने एउटा डायलग छ कि त्यो एकदम छाप बस्छ कि हजुर।
बताइदिनुहोस् न।
कलाकर्मीले मात्र होइन, नेपालका हरेक मजदुरले पसिना चुहाउनु पाउनु पर्यो र पसिना सुक्नुभन्दा पहिले नै मजदुरी पाउनु पर्यो, तब नेपाल नेपाल बन्छ। अब यो मजदुरी खाने अब यो ठेकदारहरू, देश बनाउने ठेकदारहरू, फिल्म बनाउने ठेकदारहरू पसिना गर्छन् भने भगवान् छन् भन्ने त्यसलाई पनि अवश्य कारबाही हुन्छ भन्ने पनि अर्को मनले भन्छ है हजुर। माइन्ड नगर्नु होला, सानो मुख ठुलो कुरो निस्क्यो कि के हो यो।
नेपाली चलचित्र क्षेत्रमा अबका दिनमा चाहिँ यहाँको नयाँ तयारीहरू चाहिँ कस्तो खालको रहेको छ?
अब हेर्नुहोस् न, त्यस्तो तयारी पनि मेरो केही छैन हजुर। म एउटा तयारी के हो भने असल मान्छे, राम्रो कलाकार बन्ने, अहिलेलाई तयारी त्यति छ। त्यस्तो अब यो हलिउडको फिल्म खेल्ने, बलिउडको त्यस्तो तयारी केही छैन। अब आशा गरौँ, अब लाग्दै गइया छ। अब फ्याट होइन, के कसको भाग्य थाहै हुँदैन भन्छन् नि, फ्याट अब त्यस्तै हलिउडको फिल्म, बलिउडको फिल्म पनि अफर नआउला भन्न पनि सकिन्न होइन। अब गर्दै जाँदा मान्छेको हो, कर्कला पातको पानी भने त फ्याट हार्ट अट्याक भएर मर्न पनि बेर लाग्दैन। जे होस्, इच्छा चाहिँ एउटा राम्रो कलाकार, असल कलाकार बन्ने इच्छा छ हजुर मेरो।
यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र नेपाल अमेरिका अनलाइन टिभी च्यानल मार्फत दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो मनको कुरा चाहिँ भन्ने चाहिँ हजुरले मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, म एउटा असल मान्छे, असल कलाकार बन्न चाहन्छु, हजुरहरूको आशीर्वाद चाहिन्छ मलाई। अहिले यो अन्तर्वार्ता लिने क्रममा बढी बोले भए क्षमा भन्ने पनि शब्द छ, मलाई क्षमा दिनुहोला हजुर। अहिलेलाई मैले यति भन्न चाहने हजुर। नमस्कार हजुर।
यो साथमा हामीलाई चलचित्र सम्बन्धी आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो र नेपाल अमेरिका अनलाइन टिभीको तर्फबाट पनि यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद हजुर।
धन्यवाद। यतिन्जेलसम्म मसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रका अत्यन्त चर्चित व्यक्तित्व सुरवीर पण्डित। यो कुराकानीको क्रम सँगसँगै प्राविधिक मित्र लगायत म विश्वनाथ यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।